110-20 को माइलेजमा मैले चलाउँछु। 25-30 हजारको हाराहारीमा पुगेको छ। छिटै एक्सिडेन्ट नहुने साइकलहरू दुई पाङ्ग्रेहरूमा जस्तो चाहिँ यसमा एक्सिडेन्ट नहुने, एक्सिडेन्ट हुनबाट चाहिँ बच्ने सम्भावना धेरै हुने, त्यसकारण चाहिँ मैले यो ट्राइसाइकल चाहिँ बनाएर मैले चढेर हिँडेको।
हजुर। दाइ, अर्को फोन भन्दा यो फोन कतिको सजिलो छ यो अहिले युज गरिराख्दाखेरि? ए, यसमा चाहिँ ब्यालेन्सहरू गर्नु पर्दैन होइन?
हजुर।
हेलो एभ्रिवान एन्ड नमस्ते। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। अनलाइन टिभी नेपालमा चाहिँ आज कुरा गर्ने क्रममा यस्तो व्यक्ति हुन्छ जुन चाहिँ तपाईँले मेरो म कुन चाहिँ ठाउँमा बसिरहेको छु भने तपाईँले हेरिरहनु भयो होला। म चाहिँ यो उहाँले निर्माण गर्नुभएको एउटा युवाले चाहिँ आफ्नै देशमा बसेर होइन दुईवटा अहिलेसम्म चाहिँ उहाँले दुईवटा बनाइसक्नु भएको छ। पहिला सुरु यो एउटा बाइक फर्स्टमा बनाउनु भएको थियो, अहिले चाहिँ उहाँले यो साइडको पनि बनाउनु भएको छ। र मेरो फिल्ममा तपाईँले देखिसक्नु भयो होला को हुनुहुन्छ भने चाहिँ मसँग हुनुहुन्छ पूर्णबहादुर मगरजी हुनुहुन्छ।
योभन्दा अगाडि 7वटा।
उहाँले चाहिँ भर्खर दुईवटा बनाइसक्नु भएको छ। सो फर्स्ट अफ अल त उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरिहालौँ। स्वागत छ सर हजुरलाई।
हजुर, सर्वप्रथम दर्शक नमस्ते नमस्कार भन्न चाहन्छु हाम्रो जति पनि अनलाइन टिभीहरू हेरेर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुबाहरूलाई। र आउँदा आउँदै म मेरो एउटा परिचय पनि म यहाँहरू समक्ष म परिचय दिन पनि चाहन्छु। र मेरो नाम चाहिँ पूर्णबहादुर मगर हो, म आले मगर हो। र मेरो जन्मस्थान भन्दाखेरि उता तनहुँको चोक चिसापानी 10 भानु नगरपालिका पर्छ र हालको बसाइ चाहिँ काठमाडौँको कप्पन वडा नम्बर 12 मा चाहिँ म बसोबास गर्छु।
सो हामी अहिले तपाईँकै अहिले बस्ने कपनमा नै छौँ। सो दाइ सन्चै हुनुहुन्छ तपाईँ अहिले?
हजुर, एकदम सन्चै छु, आराम छु।
ओके, सो तपाईँको यो त एकदमै फेमस भएको छ अहिले है। हजुरले चाहिँ यो बाइक बनाउनु भएको छ निकै अहिले देश विदेशदेखि जति पनि जनाले हेरिरहनु भएको छ उहाँहरू सबैजनाले चाहिँ तपाईँलाई चिन्ने भइसक्यो, एउटा नामै दिइसकेको छ कि युवा वैज्ञानिक भनेर चाहिँ हजुरले एउटा नामै पाइसक्नु भएको छ। कस्तो लाग्छ यो नाम पाउँदाखेरि र दाजुभाइहरू दिदीबहिनीको सपोर्ट पाउँदाखेरि चाहिँ?
हजुर, मलाई पनि एकदम चाहिँ खुसी लागेको छ र रमाइलो लागेको छ होइन। मलाई चाहिँ अब मैले यो साधारण किसिमले बनाउँदाखेरि पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मलाई वैज्ञानिकको रूपमा चाहिँ मलाई नाम दिनुभएको छ र म यसमा चाहिँ म जे होस् खुसी नै छु, म एकदम खुसी छु, धेरै खुसी।
धेरै खुसी हुनुहुन्छ। दाइ यो बनाउनु भयो है हजुरले, फर्स्टमा चाहिँ यो बनाउनु भएको थियो,
हजुर, फर्स्टमा यो बनाएको र यो एक वर्ष बेसी भयो र यताको यो सानो ट्राइसाइकल बनाउँदा यो चाहिँ हजुर ट्राइसाइकल, यसको नाम ट्राइसाइकल दिएको छु र यो ट्रिट साइकल हो, ट्रिट, हजुर ट्रिट साइकल हो।
यो बनाउनु भयो यो। हजुर हजुर, ट्राइसाइकल, यसको नाम चाहिँ ट्राइसाइकल। ओके हजुर हजुर, यो चाहिँ ट्री साइकल, ट्रिट, किन ट्रिट राख्नुभयो यसको नाम चाहिँ?
र यसको चाहिँ अगाडि चाहिँ दुईवटा चक्का र पछाडि एउटा चाहिँ चक्का छ।
हजुर हजुर
यसमा यो पनि अटोमेटिक नै हो, यो र ब्याट्रीबाट यो इलेक्ट्रिक हो यो चाहिँ। र ब्याट्री सकिएको क्रममा चाहिँ यसलाई चाहिँ हामीले प्याडलबाट पनि चलाउन मिल्छ र यदि ब्याट्री रहँदा रहँदै उकालोमा चाहिँ चलाउन सकिएन भने हामीले 20% हामीले चाहिँ प्याडलले दियो भने उसले 40% उसले दिन्छ।
हजुर
हजुर, त्यो किसिमले चाहिँ मैले यो ट्राइसाइकल यो मैले बनाएको छु।
हजुर। सो अब पहिला सुरु यसको कुरा गरौँ अनि त्यसपछि यसको कुरा गरौँ है दाइ।
हजुर
यो बनाउन चाहिँ कसरी बनाउनु भयो, कति खर्च भयो र यसमा चाहिँ के के सामानहरू राखेर बनाउनु भएको छ त?
हजुर, यसमा मैले साधारण मार्केटमै पाइने साधारण साइकलको टायरहरू युज गरेको छु। यो 16 इन्चको टायर हो।
यो 16 इन्चको हो।
हजुर, र यो धान काट्ने मोटरको चाहिँ यो टायर राखेर चाहिँ मैले बनाएको छु।
हजुर। यो जुन चाहिँ यो राख्नु भएको छ यो धान काट्ने मोटरको।
हजुर हजुर, मोटर र उतापट्टि त्यो साइडको चाहिँ यो आरोको र यो मोटरसाइकलले चाहिँ यो फालेको केमचेनबाट चाहिँ हजुर हजुर यो मोटरसाइकलको राखेर चाहिँ मैले बनाएको छु।
हजुर। यो चेन चाहिँ तपाईँले मोटरसाइकलको राख्नु भएको छ। हजुर
र यिनीहरू यो साधारण फलामहरू राखेर र काठहरू राखेर बनाएको छु।
हजुर।
र यो चाहिँ पेट्रोलियम सिस्टम हो, यो पेट्रोलबाट चल्छ यो चाहिँ।
ओके, सो यो पेट्रोलिङ सिस्टम भनेपछि पेट्रोल चाहिँ कति खान्छ यसले चाहिँ, के छ?
हजुर, यो चाहिँ 1 लिटरको ट्याङ्की राखेको छु अहिले यसलाई।
1 लिटरको ट्याङ्की छ।
हजुर
कतिसम्मको लिएर जान्छ माइलेज चाहिँ यसले कतिसम्म?
हजुर, यसलाई चाहिँ मैले 100देखि 110-20को माइलेजमा मैले चलाउँछु।
यसले 100देखि त्यति दिन्छ भने मान्छेहरू सबैजना तर्सिन्छन् यो कुरा सुनेर, विश्वासै मान्दैनन् होइन?
र हजुर हजुर, छक्क पर्नुहुन्छ। हिजो मात्रै म शनिबार 14 गते शनिबारको दिन दक्षिणकाली गएको थिएँ। 200 रुपियाँको तेलले मलाई आउन जान पुग्यो। मलाई दक्षिणकाली माताको मन्दिरमा मैले पूजा गरेर यही साइकलमा म फर्केँ।
शनिबारको दिन तपाईँ यही मोटरसाइकलमा बसेर पुग्नुभयो दक्षिणकाली।
हजुर हजुर हजुर
पक्कै पनि धेरै मान्छेले त हेर्नुभयो, तपाईँको यो बुलेट बाइक जस्तो साउन्ड पनि आउँछ, अझ त्योभन्दा एकदम बेटर अझ राम्रो पनि आउँछ है। त्यो साउन्ड सुनेर मान्छेहरू हेर्दा कस्तो भयो?
हजुर हजुर, छुट्टै छुट्टै। हजुर, पहिला मलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूले पहिला पनि मलाई धेरै धेरै अरू अरू च्यानलमा पनि मलाई देख्नुभयो होला र पछि कतिपयले सोध्नुभयो, भन्नुभयो हामीले युट्युब च्यानलहरूमा टिभी च्यानलहरूमा मात्रै देखेको थियौँ, आज चाहिँ प्रत्यक्ष देख्न पायौँ भनेर पनि भन्नुभएको थियो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले।
के त्यो सबैजना एकदम छक्क परेर हजुरलाई हेरिरहनु भएको थियो होला है।
हजुर, छक्क पर्नुभएको थियो। अनलाइन अनि यस्तै खबर पत्रिकाहरूमा मात्रै देखेको थियो, आज प्रत्यक्ष देख्न पाइयो भनेर चाहिँ भन्नुभएको थियो।
दाइ, यसको खर्च चाहिँ कति लागेर चाहिँ हजुरले बनाउनु भयो?
हजुर, यो अहिले त्यही 25-30 हजारको हाराहारीमा पुगेको छ लगभग। र अब यो 70% यो बनिसक्यो र अब 30% यसको काम बाँकी छ अझै।
30,000। यो 25-30 हजारमा बन्छ र अहिले चाहिँ यसको 70% चाहिँ काम बनिसकेको छ, 30% चाहिँ बाँकी नै छ बन्नलाई।
हजुर हजुर, ओन्ली 30%।
सो के के चाहिँ अब यसमा राख्न बाँकी छ 30% चाहिँ हजुरले?
यसमा क्यामेरा सिस्टम र डिजिटल सिस्टमहरू यस्तै यस्तै सिस्टमहरू अझै धेरैवटा चाहिँ जडान गर्न चाहिँ यसमा बाँकी छ।
हजुर। अब पछि हामीले 30 ठ्याक्क 100% भएपछि यसमा क्यामेराहरू डिजिटल जति पनि छ तिनीहरू सबै इन्क्लुड हुन्छ। सो दाइ, यो तपाईँले 3 पाङ्ग्रे बनाउनु भएको छ है, 2 पाङ्ग्रे बनाउँदा पनि हुन्थ्यो होला, 3 पाङ्ग्रे नै बनाउनुको कारण चाहिँ के छ दाइ?
हजुर हजुर, एकदम। हजुर, यसमा चाहिँ किनभने मलाई यो तिन पाङ्ग्रे बनाउन चाहिँ मलाई चलाउँदाखेरि सजिलो र बर्खाको टाइममा हिलोमा खुट्टाहरू नडोबिने र छिट्टै एक्सिडेन्ट नहुने, साइकलहरू दुई पाङ्ग्रेहरूमा जस्तो चाहिँ यसमा एक्सिडेन्ट नहुने, एक्सिडेन्ट हुनबाट चाहिँ बच्ने सम्भावना धेरै हुने, त्यसकारण चाहिँ मैले यो ट्राइसाइकल चाहिँ बनाएर मैले चढेर हिँडेको।
हजुर। ए भनेपछि तिनवटा बनाएपछि चाहिँ जति पनि हिलोमा हामीले जाम पर्दाखेरि खुट्टा राख्नु नपर्ने, यता साइडमा राख्दा नि मिलिरहेछ, त्यही भएर चाहिँ तपाईँले तिनवटावाला बनाउनु भएको।
हजुर हजुर, त्यसकारण मैले चाहिँ यो तिन पाङ्ग्रे बनाएको, यो ट्राइसाइकल बनाएको।
अब तपाईँको पास्टकै कुरा गरौँ है, एकैचोटि तपाईँलाई अब यो बनाउने सोच कसरी आयो, तपाईँको के थियो ब्याकग्राउन्ड पहिलाको, के चाहिँ गर्नुहुन्थ्यो हजुरले?
मेरो ब्याकग्राउन्डहरू भन्दाखेरि चाहिँ जब म बाल्यकाल अवस्थादेखि नै चाहिँ म यस्तै चाहिँ मेकानिक इन्जिनियर र यस्तै यस्तै कुराहरूमा चाहिँ एकदम सानो त्यस्तै 4-5 क्लासहरूमा पढ्दाखेरि मलाई एकदम चाहना थियो। र मैले सुरुमा चाहिँ मैले गाउँमा रहँदाखेरि मैले 4-5 क्लासमा हुँदाखेरि चाहिँ मैले एउटा पाल चप्पलको चाहिँ एउटा वासर काटेर गोलो त्यसमा चाहिँ काँटीहरू राखेर त्यसमा कोइलहरू राखेँ, इन्सुलेसन भएको कोइलहरू राखेर चाहिँ त्यसमा म्याग्नेटहरू रेडियोको क्यासेटहरूको म्याग्नेटबाट निकालेर म्याग्नेटलाई वैकल्पिक विधिबाट जडान गरेर मैले 15 ml को पाइपबाट फोहोरा खसाएर मैले 3 भोल्टको बत्ती निकालेँ।
हजुर
अनि त्यसपछि कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरू र आमा बुबाहरूलाई थाहा नै होला, तनहुँको डुम्रे बजार भनेको सुन्नुभएको होला र कतिपय त जानुभएको पनि होला होइन। त्यहाँ 25 रुपियाँमा पाइन्थ्यो, हिँडेर जान्थेँ। त्यति बेला गाडी पनि पाउन त पाउँथ्यो, गाडी भाडा पनि ठिक ठिकै थियो, सस्तै थियो। र पनि म चाहिँ हिँड्न रमाइलो लाग्थ्यो, म हिँडेर जान्थेँ। क्यासेटको मोटरहरू ल्याएर चाहिँ मैले त्यसबाट चाहिँ विभिन्न किसिमको त्यो टर्बाइनहरू फिट गरेर मैले त्यस्तै 15 ml को पाइप मेरो घरमै आँगनमै थियो र पहाडबाट पानी ल्याएर चाहिँ त्यो 15 ml को पाइपबाट फोहोरा खसाएर चाहिँ मैले एउटा विद्युत, जलविद्युत भनौँ न, विद्युत उत्पादन गरेको थिएँ। मैले रेडियो क्यासेटहरू त्यहीबाट बजाउँथेँ र मैले बिजुली बत्तीहरू पनि त्यसैबाट मैले बालेको थिएँ। र अनि पछि चाहिँ काठमाडौँ आइसकेपछि चाहिँ म यस्तै यस्तै अब त्यता छोडेर पछि यता साइकल मोटरसाइकलहरू बनाउनुपट्टि चाहिँ मलाई इच्छा जाग्यो र मैले चाहिँ बनाएँ। मैले 2 पाङ्ग्रेमा बनाएँ, परीक्षण गरेँ, चल्यो।
हजुर।
र 3 पाङ्ग्रेमा पनि बनाएँ, 3 पाङ्ग्रेमा बनाउँदा झनै राम्रो भयो। र अहिले पनि यही साइकल नै चढेर मैले आफू जहाँ जानुपर्ने ठाउँमा म यो भ्यालीभरि चाहिँ म यही साइकलमा चाहिँ म यात्रा गर्छु। म यो ट्राइसाइकल हजुर उकालोमा ठिक ठिकै तान्छ।
यसले उकालोमा कस्तो पिकअप लिन्छ दाइ? यसको बारेमा नि हामीलाई अलिकति भनिदिनुहोस् न, यो चाहिँ कसरी बनाउनु भयो यसको?
र यो ट्राइसाइकल हो यो। र ब्याट्री सिद्धिएको क्रममा चाहिँ यो पैदलबाट पनि चलाउन मिल्छ। खुट्टाले मात्रै उकालोमा तान्न सकिएन भने 20% खुट्टाले चलायो भने उसले 40% मेसिनले हजुर ब्याट्रीले दिन्छ।
ब्याट्रीले दिन्छ।
त्यो सिस्टमले चाहिँ मैले यो साइकल बनाएको।
यो फिनिसिङ भइसकेको हो कि केही बाँकी छ यसमा?
हजुर यसको पनि अझै 20% बाँकी छ।
यसको नि 20% बाँकी छ।
हजुर 20% बाँकी छ।
सो ओके, तपाईँले त ओके टोकियो पनि बनाउनु भएको छ होइन, जुन चाहिँ कस्तो छ त्यो पनि हामीलाई यसो देखाइदिनु, त्यसको बारेमा नि हल्का भनिदिनुहोस् न।
हजुर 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 यहाँहरूलाई चाहिँ म हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो पनि मैले एउटा चाहिँ यो बच्चाको खेलाउनामा चाहिँ मैले चाहिँ सामानहरू ल्याएर बाङ्गेमुढाबाट ल्याएर चाहिँ मैले जोडेर यो एउटा यो ओके टोके बनाएको छु। हजुरहरूले यसरी सुन्न सक्नुहुन्छ।
सो कति ठाउँ हुन्छ किलोमिटरसम्म चाहिँ यसले काम गर्छ त?
हजुर यसले यो स्टेटमा यो 5 किलोमिटर टाढा चाहिँ सुन्न सकिन्छ।
ओके, सो अब तपाईँले यो बनाउनु भयो, ब्यालेन्स पनि जाँदैन होइन, ब्यालेन्स पनि सकिँदैन। यस्तो नेपाल टेलिकमबाटहरूबाट चाहिँ केही त्यस्तो आएको छ कि छैन, हजुरलाई केही भनेको छ कि छैन?
हजुर छ। आज मलाई हाम्रै गोकुल बास्कोटा सरले चाहिँ मलाई सिधै फोन गरेर भनिसकेको थियो। उहाँले चाहिँ मलाई राम्रो निर्देशन दिनुभएको थियो र स्याबास भन्नुभएको थियो र के सहयोग गर्नुपर्छ र हामी गर्छौँ र तपाईँलाई गर्नुपर्ने सहयोगहरू गर्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
हजुर हजुर। सो यो तपाईँको छ नि, यो चाहिँ तपाईँले दुइटा कसरी एउटा घरमा छोडेर जानुहुन्छ कि एउटा दुइटै आफै लिएर जानुहुन्छ कि के छ?
हजुर म एउटा चाहिँ मेरो आफ्नो काममा चाहिँ म लिएर जान्छु।
हजुर, धेरै सहयोग गरेको छ त्यो एउटा कुराले पनि।
हजुर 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 हजुर
अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ? तपाईँको यो कामलाई लिएर कतिजनाले मन पराउनु भएको छ, कतिले प्रशंसा गर्नुभएको छ, कति धेरैजनाले सपोर्ट गर्नुभएको छ तपाईँलाई। तपाईँले पक्कै पनि भिडियो हेरेपछि कमेन्टहरू त पढ्नु नै हुन्छ होला होइन? सो के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर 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 हजुर। नेपाली दाजुभाइ दिदीबहिनीहरू र आमा बुबा, मैले यस्तो यस्तो किसिमको चाहिँ ट्राइसाइकलहरू मैले काठमाडौँमा चाहिँ मैले बनाएको छु। सायद यो किसिमको बनाउने पनि र थोरै वेट 15 केजीको वेटमा बनाउनु पनि सायद नेपाल अधिराज्यभरिमा नै चाहिँ मै होला।
केही कामहरू गर्नु पर्दाखेरि हजुरहरूले होइन हार नखानुहोस्, पछि नपर्नुहोस्। हाम्रै नेपालमा केही गर्न नसके पनि केही सानोतिनो भए पनि एउटा अवसर आउँछ र यो अवसरहरू अरू कसैले होइन, हामीले नै यो अवसरहरू मिलाउने हामी नेपाली जनताहरूले नै हो। हामीलाई नेपाल सरकारहरूले पनि, सरकारबाट पनि हामीलाई यस्तो यस्तो राम्रो राम्रो निर्देशनहरू आउँछ र राम्रो गरिदिइरहनु भएको छ र त्यही अनुसार अब हामीले पनि यसरी नै चाहिँ घरमै केही सामानहरू परीक्षणको लागि हामीले यसरी नै गर्न सकिन्छ। आफूले चाहिँ कसरी हुन्छ एउटा कुनै न कुनै कुराको वैकल्पिक विधिहरू अपनाउनु होला। र म हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी र आमा बुबाहरूको माझ के भन्न चाहन्छु र हौसलापूर्वक हजुरहरूले राम्रो राम्रो कामहरू गर्दै जानुहोला।
त तपाईँले नेपालमै बसेर एउटा होइन युवा जस्तो मान्छेले स्वदेशमै बसेर केही गर्नुभएको छ, यो सबै प्रेरणाको स्रोतै मानेको छ सबजनाले। Thank you so much दाइ, हामीलाई यति मजाको टाइम दिनुभयो, यति मजाले कुरा गरिदिनु भएकोमा।
हस् त, धन्यवाद।
हस्, thank।